सम्माननीय सभामुखज्यू, आज हामीले विनियोजित विधेयक 2077 को सिद्धान्त र प्राथमिकता सम्बन्धी छलफल गरिरहेका छौँ। र मलाई लाग्छ हामी विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरसले विश्व नै आक्रान्त छ र हामी नेपालीहरू पनि यसमा आक्रान्त छौँ र आर्थिक, सामाजिक हरेक क्षेत्रमा यसले असर गरेको छ। यही सन्दर्भमा पनि हाम्रो सरकार र अर्थ मन्त्रालयबाट यो बजेटको सिद्धान्त र प्राथमिकतामा यहाँ पेश गर्ने काम भएको छ। मलाई लाग्छ यो सङ्कटको बेलामा यो विधेयक पेश हुनु असाध्यै पोजिटिभ पार्ट हो भन्ने रूपले लिएको छु। र यसमा हामीले अर्थतन्त्रको हिसाबले विगतदेखि आज र भोलि कहाँ जाने भन्ने विषयमा हाम्रो एउटा प्रक्रियामा बढिराखेकै बेलामा कोरोना भाइरसले हामीलाई बिचमा ब्रेक गरेको छ। र यसमा विशेष गरी यो विधेयकमा यसमा रोजगारी सिर्जना गर्ने, आर्थिक पुनरुत्थान गर्ने, कृषिमा सामूहिकीकरण र यो सामूहिकरण गर्नेदेखि लिएर कर घटाउने र करको दायरा बढाउने गरी यो विधेयक आएको छ। यो चाहिँ असाध्यै राम्रो छ। र यसमा स्वरोजगार सिर्जना गर्ने र रोजगारी सिर्जना गर्ने पनि यो विधेयकले लिएको छ। यो चाहिँ पोजिटिभ पाटो छ। यसको लागि म मान्य मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। र मेरो समय धेरै छैन। हामीले नेपालमा राजनीतिक परिवर्तन गरिसकेपछि आर्थिक परिवर्तनको लागि पनि हामी धेरै ठुलो सपना बोकेर अगाडि बढिराखेका छौँ र थियौँ। तर हामी यो बिचमा दुईवटा ठुला महामारी र महाविपत्तिको हामीले भोग्नु पर्यो, भूकम्प, त्यसपछि हामीले फेरि कोरोना भाइरस। यसले गर्दाखेरि हाम्रो केही आर्थिक हिसाबले हरेक हिसाबले विकासमा केही बाधा परिराखेको छ। र अहिले तत्काल मलाई लाग्छ यो गुणात्मक हिसाबले परिवर्तन गर्ने गरिकन यो बजेटको सिद्धान्त र प्राथमिकता आउँछ भन्ने अपेक्षा राख्यो भने हामीले यसबाट निराशा पैदा हुन सक्छ। तर अहिलेको स्थितिमा हामी जहाँ छौँ त्यहाँबाट निरन्तरताको रूपमा यो सिद्धान्त र प्राथमिकतालाई बुझ्यो भने मात्रै हामी ठिक ठाउँमा पुग्न सक्छौँ भन्ने मेरो ठम्याइ छ। र मलाई यहाँ केही सुझावहरू राख्न मन लागेको छ सरकारसँग। र अहिले हामीले विशेष गरी हामीले प्राथमिकता कहाँ दिने भन्ने विषयमा अहिले विशेष गरी प्राथमिकता हाम्रो स्वास्थ्यमै हुनुपर्छ। कोरोना भाइरस अहिले पनि विश्वभरि र नेपालमा पनि अहिले यो कतिखेरसम्म रहन्छ भन्ने आकलन छैन। नेपालकै सन्दर्भमा झन् बढिरहेछ, दिनदिनै बढ्ने बढ्ने गरिरहेछ। यस कारणले गर्दाखेरि स्वास्थ्यमा हामीले यो स्वास्थ्यमा बजेटले प्राथमिकता दियो भने हामी अगाडि बढ्न सक्दैनौँ। यसमा थोरै कमजोरी मैले कहाँ देखेँ भने कोरोना भाइरसलाई केन्द्रित गरेर जो स्वास्थ्यमा बढी केन्द्रित हुनुपर्ने हो, यो चाहिँ मैले कमी महसुस गरेँ। र यसमा हामीले पूर्वाधार निर्माण, जनशक्ति वितरणदेखि लिएर अहिले हामी कोरोना भाइरसको लागि स्वास्थ्य सामग्री उपलब्ध गराउने, औषधि उपलब्ध गराउने, स्वास्थ्य जनशक्ति जो छ हामीले त्यसलाई ठिक ढङ्गले वितरण गर्ने कुरामा यहाँ अझै पनि हाम्रो मुख्य प्राथमिकतामा रहेन कि भन्ने मलाई लागेको छ। र स्वास्थ्यमै हामी बढी केन्द्रित गर्ने, स्वास्थ्यलाई दीर्घकालीन रूपमा एउटा हामीले योजना बनाउनु पर्ने हो भने तत्कालीन रूपमा हामी यो कोरोना भाइरसबाट हामी कसरी बच्ने, अहिले मेन रूपमा स्वास्थ्य सुरक्षा नै हामीले केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो हिसाबले सरकारले आगामी नीति योजना कार्यक्रममा ठोस गरेर लियोस् भन्ने मलाई लाग्छ। र कोरोना भाइरसले प्रभाव पारेको अहिले विशेष गरी हामीलाई खाद्यान्न, बस्ने, खाने, हिँड्नेदेखि स्वास्थ्यमा समस्या, कृषिमा अहिले हामीले प्राथमिकता दिनुपर्छ। अहिले पनि हामीले थाहा पायौँ कि बाहिरबाट अरबौँको हिसाबले हामी यो 2 महिनाको बिचमा आयात गर्नुपर्ने स्थिति पैदा भयो र नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरू अहिले हामी केन्द्रित गरेर जनतासम्म वितरण गर्न सकेनौँ। त्यस कारणले कृषिमा हामी बढी फोकसिङ गर्नुपर्छ। कृषिमा म के भन्न चाहन्छु भने कृषि उत्पादन, त्यसपछि यसको भण्डारण र यसको बजार व्यवस्थापनलाई सरकारले ठिक ढङ्गले लिएन भने हामी यो स्थितिलाई हामी ठेक्न सक्दैनौँ। मेरो आग्रह के छ भने कृषि उत्पादनलाई हामी नेपालमा जोड दियौँ र कृषकले उत्पादन गरेको जति उत्पादित वस्तुहरू छन् त्यसलाई भण्डारणको विशेष व्यवस्था गरौँ र बजार व्यवस्थापनको सरकारले नै व्यवस्था गर्ने गरिकन एउटा ठोस योजना लिनुपर्छ भन्ने मेरो एउटा सुझाव छ। दोस्रो कुरा, हामीले उत्पादन बढाउने र रोजगार सिर्जना गर्ने गर्यौँ भने मात्रै नेपाललाई वास्तविक रूपमा आत्मनिर्भर अर्थतन्त्रको दिशातिर लान सक्छौँ।
र हामीले आर्थिक पुनर्स्थापना गर्ने भनेका छौँ, त्यहाँ पनि पुग्न सक्छौँ। उत्पादन बढाएनौँ भने हामीले हाम्रो बस्ने खाने हुँदैन र नेपाली जनता भोक भोकै मर्ने स्थिति आउन सक्छ। र हामीले रोजगार सिर्जना गरेनौँ भने पनि, हामीले रोजगार उत्पादन बढाएर रोजगार सिर्जना गरेनौँ भने हाम्रो श्रमिकहरू भोकै मर्ने स्थिति छ। आज विदेशमा करिब 45 लाख युवाहरू विदेशमा छ र विश्व महामारीको कारणले गर्दाखेरि कतिपय देशहरूले, विश्वका देशहरूले नेपालमा मजदुर फिर्ता लैजाऊ भनिराखेको अवस्था छ। योलाई हामी मध्यनजर गर्दै उत्पादन बढाउने र रोजगार सिर्जना गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मैले राख्न चाहन्छु। र धेरै कुरा त राख्न चाहेन। र यसलाई सरकारले आफ्नो कन्ट्रोलमा कसरी लिने, सार्वजनिक प्रतिष्ठानहरू बनाएर उत्पादन विकासदेखि लिएर हरेक क्षेत्रमा अगाडि बढाउनुको लागि म सरकारलाई सुझाव राख्न चाहन्छु। र शिक्षाको विषयमा पनि हामीले विगतका योजना हेर्दा स्वास्थ्य शिक्षामा असाध्यै कम लगानी र शिक्षालाई क्लियर भिजनद्वारा अगाडि बढाउन नसके पनि हामीले अनुभव गरिरहेका छौँ। र यो बजेटमा, यो कार्यक्रम, यो नीतिमा, यो सबैमा शिक्षालाई पनि जोड दिएर जानुपर्छ भन्ने मैले राख्न चाहन्छु। मेरो समय सकियो। अन्तमा म भन्न के चाहन्छु भने अहिले निरन्तरताको हाम्रो बजेट भए पनि यसमा केही नयाँ ढङ्गले, केही परिवर्तित योजनासहित हामी अगाडि बढ्न सकौँ र मैले सरकारलाई यही आग्रह गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।